स्थिति अनुकूल हुँदै जान्छ। त्यस बेला नेपाली कङ्ग्रेसले साथ दिएको छ, त्यस बेला नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण कार्य गरेको छ। यो नेपाली कङ्ग्रेसले मात्र नेपाली जनताको हितको निमित्त, लोकतन्त्रको निमित्त काम गर्छ भन्ने कुरालाई विश्वस्त राख्दै तपाईहरू नेपाली कङ्ग्रेसको निमित्त भोट मागेर नेपाली कङ्ग्रेसलाई यसपालि विजय गराउनको निमित्त हिँड्नु हुनेछ भन्ने मैले विश्वास राखेको छु। हिजोको दिनमा नेपाली कङ्ग्रेसले जो जसले मत दिनुभयो उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले हिजोको दिनमा पनि हामीलाई विश्वास गर्नुभएको थियो र आज पनि तपाईँहरूले विश्वास गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई म यही ठाउँबाट नेपाली कङ्ग्रेसलाई आउने 15 गतेको दिनमा तपाईँहरूले भोट गरेर विजय गराइदिनुहुनेछ र विकास निर्माणका कामहरूमा मैले गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू निर्वाह गर्नेछु। तपाईँको आशा र भरोसालाई काहीँ पनि टुट्न दिने छुइनँ, तपाईँको शिरलाई काहीँ पनि झुक्न दिने छुइनँ। को मुद्दा यदि सम्बोधन गर्नुपर्छ भने त्यो नेपाली कङ्ग्रेसले गर्छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई निर्ढुक्क हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरू, अभिभावकहरू यहाँ आउनुभएको छ। आज मलाई खुसी लागेको छ। हामीहरू जिल्लाका श्रद्धेय नेता, हामीले सम्मान गरेको नेता, बौद्धिक नेता, तपाईँहरूले पनि माया गरेको र मैले पनि सम्मान गरेको यहाँ दुईजना नेताहरू हुनुहुन्छ। हाम्रो कार्यवाहक सभापति हुनुहुन्छ आदरणीय ज्योति दाई हुनुहुन्छ। जहिले भेट्दाखेरि मलाई भन्नुहुन्छ, भाइ म त बुढो भइसकेँ, अब तिमीहरू गर है भनेर। अब आदरणीय भेषराज दाई हुनुहुन्छ, हामीहरू सँगसँगै। तपाईँहरूले भन्नुभएको थियो भोट माग्दै गर्दा डम्बर भाइ।
म ज्यादा भन्दिनँ, मैले यति मात्रै भन्छु, काम धेरै गर्नु छ। भएको मतलाई पनि सुरक्षित अवस्थामा मतदान पेटिकाभित्र पसाउन ठुलो मेहनत गर्नुपर्छ। त्यो मेहनत गरौँ, घर घर जाउँ, गाउँ गाउँ समुदायमा जाउँ, हाम्रा कुरा भनौँ। केही हाम्रा अप्ठ्यारा नराम्रा कुराहरू साथीहरूले कसैले मतदाताले भन्नुहुन्छ भने त्यसको बारेमा पनि यसरी भयो भन्नु उहाँहरूको क्षमा, केही दुखे हामीले दुखाएको रहेछ मन भन्ने त्यसको चाहिँ क्षमा पनि मागौँ र हामी अब यसरी बढ्छौँ। भोलिको नेपालमा हामी यसरी जाने हो, तपाईँहरूको हकको निम्ति हामीले यसरी सुध्रेर काम गर्ने हो भनेर चित्त पनि बुझाउँ र मत सङ्कलन गरौँ। हाम्रो उम्मेद्वार डम्बर खड्काजीलाई अत्याधिक बहुमतले जिताउँ भन्दै तपाईँहरूसँग बिदा लिन्छु।